नमस्ते नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा सबैजनालाई ढोके सबैजनालाई welcome छ भ्लगमा। सबैजना दिदीबहिनी दाजुभाइ, आज चाहिँ चस्मा लगाएर यसो बजारतिर सुत्त जाउँ कि भन्ने एउटा यस्तो टाइममा चाहिँ एउटा भ्लग बनाएको। कुखुरा पनि के विधि बासेको कि यत्तिकै छ स्याउ स्याउ। अब के गर्नु दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले हेर्नु सक्नुहुनेछ। ल मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, कस्तो कालो देख्यो यार। हजुरआमालाई देखाइदिनु हो माम। ल ठिकै मलाई माम,
के गर्नु होला?
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नि माम?
सन्चै छ।
ए नमस्कार नमस्कार गर्नु हो। ल यहाँ चाहिँ मेरो हजुरआमा है दाजुभाइ दिदीबहिनी हेर्न सक्नुहुनेछ। कहिले कहिले त यसो भ्लग मार्फत हजुरहरूलाई पनि देखाइदिउँ नि त हजुरआमा होइन। म चाहिँ सानैदेखि हजुरआमाले हुर्काउनु भएको, अहिले चाहिँ हजुरआमा मसँग हुनुहुन्छ। अनि माम
हजुर।
तपाईँको छोरी कति हुनुहुन्छ नि माम?
छोरी एउटा, छोरा एउटा।
छोरी एउटा, छोरा कता रे?
सिमरा।
मामा सिरी सिमारा हुनुहुन्छ। अनि छोरीको छोरा चाहिँ कता हुनुहुन्छ?
मसँगै।
नाम चाहिँ के हो त मामा हजुर?
मनिषा लामा।
मनिषा लामा। मेरो नाम मनिषा लामा। ल हजुर आमाले राख्नु भएको त ल ठिक छ नि त, मनिषा लामै हो म अबदेखि है दाजुभाइ दिदीबहिनीहरू, मनिषा लामा जिन्दाबाद। अनि माम कति उमेर भयो नि?
70 वर्ष।
70 वर्ष हुनुभयो। ए 70 वर्ष हुनुभयो भनेपछि
4 सालको। 4 साल नि 70मा।
70 वर्ष हुनुभयो भनेपछि 70 कट्यो होला हजुरआमाको।
अब काट्यो, काट्नु लाग्यो, काट्यो पर्नु पऱ्यो अब।
अनि मामको चस्मा कति पर्यो माम?
1500।
1500 पर्यो। माम र मेरो साट्ने हो?
नसर्ने।
नसाट्ने हो भने मामको चस्मा लाउँदाखेरि खल्टा न खाल्टा देख्छ है। म त एक अस्ति लगाएको थिएँ, रिङ्गटा लाग्छ नि त है।
रिङ्गटा लाग्छ नि।
छोरी नमस्ते।
नमस्ते अङ्कल आन्टीहरू सबैजना।
Thank you. अनि हिजो आज के छ त मामको खबर?
राम्रै छ,
अनि खुसी हुनुहुन्छ?
खुसी छ।
हजुर हजुर, ल ठिक छ है, खुसी हुनुपर्छ। त्यही त हो नि। यस्तै हो हजुरआमा चाहिँ मैले देखाएँ दाजुभाइ दिदीबहिनीहरू। मेरो चाहिँ हजुरआमा कहिले कहिले यसो भ्लग मार्फत देखाउनु पऱ्यो। अनि म चाहिँ बजार जाने क्रममा कति बज्यो अहिले? 1 बज्यो होला सायद। छोरी
12 बजे, 1 बज्यो छैन,
मासतिर, मामले मासतिर हेरेर ठ्याक्कै पत्ता लाउँछ।
12 बज्यो।
12 बज्यो। ए मामले घडी हेर्न आउँछ त मामले?
घडी कहाँ आयो?
70 वर्ष पुग्यो, 80 वर्ष पुग्नु थाल्यो हजुरआमा, 3 सालको हो। नागरिकतामा चाहिँ 4 सालको।
4 सालको।
ए 80 वर्ष पुग्नै थाल्यो भने पनि भएको नि त। अहिलेसम्म स्ट्रङ हुनुहुन्छ हजुरआमा चाहिँ एकदम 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 हामीसँगै एकदम बसिरहेको, हामीसँगै आफ्नै फ्यामिली हामी।
4 साल।
मेरो चाहिँ हजुरआमा चाहिँ आमाको मम्मी हो, मेरो आमाको मम्मी हो हुनुहुन्छ। अहिलेसम्म एकदम स्ट्रङ हुनुहुन्छ एकदम। अब स्ट्रङ भन्दा पनि हामी त यतिको उमेरमा त बा कहाँ के अलिकति चल्नु पनि सक्दैन होला बाँच्यो भने पनि, तर उहिलेको सुकुमोहर घिउ भन्नुहुन्छ। माम पहिला पहिला 10 रुपियाँमा भैँसी आउँछ भन्नुभयो नि तपाईँले?
100 रुपियाँमा।
100 रुपियाँमा भैँसी आउने?
100 रुपियाँ त 70, 1200 पनि आउने, 1100 1200 पछिदेखि। पहिले पहिले 50 60 100 रुपियाँ भैँसी माउँ, ठुलो माउलाई 100 रुपियाँ।
अनि मासु त माम, मासु त
मासु त 8 आना गाड्ने।
8 आना धार्ने। अनि माम चस्मा लाउँदा मलाई कस्तो देखिन्छ?
राम्रै देखिन्छ, ह्यान्डसम देखिन्छ, राम्रो छ, ह्यान्डसम छ, ह्यान्डसम मेरो नाति।
ह्यान्डसम देख्नुहुन्छ। ठिक छ माम, ठिक छ। ल माम हस् त, कहिले कहिले यसो देखाएको ल सो गर्नु।
यसो।
अनि यहाँ हेर्ने सबैजना दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुर? माम
धन्यवाद।
धन्यवाद है। ल ठिक छ ल माम, ल ल ल म बजार निदाम भनेर ल म चाहिँ बजार जाने।
धन्यवाद सर।
अब भित्र पसेर कालीमायालाई पनि दिउँ न इन्टरभ्यू एउटा त। यसले चाहिँ झोला खोज्नु पऱ्यो, जहिले पनि लम्बा चार सुत्या सुत्या। अब म बजार जान थालेँ यार, 1 बज्नु थाल्यो बुढी। ल ल ल झोला सोला झोला सोला। नमस्ते गर्नु, नमस्ते गर्नु त।
नमस्ते।
के गर्नु भाइ, यस्तै छ यार दाजुभाइ दिदीबहिनीहरू है।
बज्यैलाई हल्का देखाउनुपर्छ क्या फेरि पनि। मामले के त्यो के गरेको थियो माम?
नाउरिलोहरू सुकाएको।
सुकाएको त्यो नाम्ची बाम्बा।
तर बेलमा त्यो दिन पानीले भिजेको थियो अनि सुकाएको पर्ची पत्राहरू कस्तो तुलसी पत्र।
अनि माम आस्याङले कतिको माया गर्नुहुन्छ?
माया गर्दैन, माया खोइ उतै छ,
मामा सिरी है, कहिले कहिले आउनुहुन्छ है?
कहिले कहिले आउँछ जान्छ।
के गर्नु यस्तै हुन्छ, हामी सँगै बसिरहेको छ एकदम। म पनि सानैदेखि सँगै सँगै बसेको।
सानैदेखि चाहिँ बसेको सँगै हो।
अनि
मेरै घरमा जन्मेको, मैले नै स्याहारेर हुर्काएको।
हजुर हो नि हो, अहिले हामी सँगै हुनुहुन्छ। बिचरा आमा हाम्रो अब भन्नु के भनौँ होइन, गइसकेको कुराहरू। त्यही त। अनि हजुरबा पनि कति 10-12 वर्ष भयो होला बितेको पनि। मेरो हजुरआमा बा हजुरआमा चाहिँ मसँगै हुनुहुन्छ। हजुरआमासँग थिएँ म सानोमा, अहिले हजुरआमा मसँग हुनुहुन्छ। एकदम ह्याप्पी छु, खुसी छु। अनि कहिलेकाहीँ यसो मेरो दाजुभाइ तथा दिदी बहिनीहरू मार्फत यसो हजुरआमालाई पनि देखाइदिएको नि होइन। कति गर्मी छैन मामा है? एकदम
गर्मी गर्मी भतभत पोलिरहेछ।
ठिक छ, ल ठिक छ। अब बजार जान्छु म, तल घरमा बस्नु होला तपाईँहरू। ल दिदीबहिनी दाजुभाइ, ओइ झोला खोज्नु, झोला बुढी झोला खोज्नु त, बजार जानु पऱ्यो। मामलाई हिजो आज
ए झोला माग्नु भयो
के के खानु मन लाग्छ त है?
सबै थोक,
सबै थोक खानु मन लाग्छ।
भात दाल मासु
मासु रुच्छ है मामलाई अहिलेसम्म?
रुच्छ, कति खान्छ,
अब सुकोमा मोर खानुपर्छ नि माम एकदम। अनि आएर खानुहुन्छ कि नखानुहुन्न? खाना यहाँको भने अलिअलि ठिक छ, ठिक छ, खानुपर्छ नि त होइन।
अलिअलि खाने खान्छ,
अब उहिलेदेखि बिचरा
खान्छ रक्सी त एक पाउ चाहिँ खान्छ, एक महिना एक पाउ खायो भने आनन्द हुन्छ, धेरै खानु।
खानुपर्छ माम, खानुपर्छ नि त होइन। हो नि एकदम खानुपर्छ नि त उहिलेको। अहिले त त्यही पनि जाँड रक्सीहरू चाहिँ अलिक पहिलाको जस्तो हुँदैन। अहिले त पहिला पहिला पो अर्ग्यानिकहरू पाउँथ्यो, अहिले त सबै अब अलि सबै चिज केमिकल अब के केहरू मिसाएकोहरू त्यस्तोहरू हुन्छ। त्यही हो।
के
माम यता एकचोटि हेर्नु, यता
आइरहेको छ,
देख्नु भएको छ तपाईँले?
देखाएको छ
मामको चस्मा एकचोटि लाउनु पाए त हुन्थ्यो।
लाउन त
बन्ज्यू ल पख्नु ल माम।
फेरि
मलाई पनि अलिक कमजोर भएछ कि माम, आँखा अलिकति नदेख्ने भएछ कि, नदेख्ने रे अलिक थोप्ला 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 हुने कि,
हुँदैन के फेरि लाउने
कत्तिको मान खाल्टा खाल्टा देख्दो रहेछ। हेर्छु ल।
लाउनु हुँदैन है ठुलो मान्छेको
बुढी मान्छेको
खै माम मेरो लाउनु तपाईँ
पावर हुन्छ कि त।
दोप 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 देखाएको छ मैले, दोप दोप अनुहार
यता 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 हेर्नु न, यता हेर्नु न।
अनुहार देखाएको
मामलाई त खतरा रेखा थापा जस्तो देख्दो रहेछ। आमा नि कत्रो कत्रो मान्छे देखाएको त मैले त,
थत आगुन
कस्तो खाल्टा खाल्टा देखेँ त। रिङ त मामलाई कस्तो सन्चो हुँदो रहेछ,
मलाई त सन्चो
थ्यारङ सन्चो
दोप दोप राम्रो किन
कस्तो अँधेरो भएको।
यसले चाहिँ अँध्यारो
कति पऱ्यो माम यो चस्मालाई?
1500।
अभि आमा हट
1500 पऱ्यो। अनि ठुलो भएर के भन्न चाहनुहुन्छ भनेर सोधे त हाँसो नि उठ्छ।
यत्रो देख्दो रहेछ।
हिन्दी उयसनी मामलाई यसो प्र्याङ्क गर्दा कि दाजुभाइ दिदीबहिनी। माम ठुलो भएर अब के बन्ने तपाईँ?
योभन्दा ठुलो चाहिँ कति हुनु त?
योभन्दा ठुलो अब बाँसमा चार्दाखेरि
अब है त्यस्तो भन्नुहुन्न,
थियो नि,
त्यता बजै हुन्छ कि हामी हुन्छ त अहिलेको त्यो काल भनेको चिज होइन। त्यही पनि ठुलो भएर एकदम ठुलो भएर चाहिँ के बन्ने इच्छा छ तपाईँलाई? बाइक हाँकौँ भने बाइक हाँकौँ भने अब के गर्नु मामले अगाडि
बाइक हाँक्ने, बाइक हाँक्ने बाँसमा चढ्ने।
त्यस्तो भन्नुहुन्न माम। बाइक हाँकौँ भने त अब मामले अगाडिको पाङ्रा देख्दैन होला है। अब नाति पनि यस्तै छ, नाति पनि अब त्यस्तै भयो।
अच्छा
तर यो चाहिँ अलि लुज रहेछ क्या माम, छ्या यस्तो पनि हुन्छ।
आसा एक फेक लामो थियो
सफा लौले सफा गर्नु न चस्मा पनि छ्या फोहोर फोहोर नि तल्लो पनि हो।
मराङमा चाहिँ देख्दो रहेछ, यस्तो यस्तो गरिरहेछ
थानबल थानबल कसरी बस्ने
नानीले ड्राइभर हुन्छ आउँदा बिमिजा
तल भने म।
ठिक हुन्छ सबै फन्डा फन्डा
तर चस्मा चाहिँ देख्नु त देख्दो रहेछ बा दाजुभाइ दिदीबहिनीहरू।
आगोनको पावर उदाल कि मिला नङला
ल लिनु म मेरो दिनु।
ठुलो पावर लाउनु हुँदैन कि आँखा बिग्रिन्छ।
यसलाई मामले अन्दाज गर्नु त माम, यसलाई कति पऱ्यो होला तपाईँको
अनि मैले त
अन्दाज? लसी अन्दाज गर्नु त, यसले कति पऱ्यो होला?
12-13
1200-1300 भन्छ त बा, होइन 550मा किनेको नि माम। 1200-1300 कहाँ पर्छ त यसले?
आउँछ नि 1200-1300 को भने।
मामको भन्नु सस्तो भयो नि त, यो त 550को हो नि त। फेरि कतै जाँदा म लाउँदिनँ नि त, फेरि बजारतिर जाँदैन, यसो बाटोतिर मात्रै। बाटो मैले पनि देख्थेँ नि त, माम जस्तै हो तपाईँ जस्तै। यसले अब ब्ल्याङ्की ब्ल्याङ्क त्यो उयो हान्छ कि के भन्छ, धुवा हाल्ने नि, टालिदिएपछि त आँखा त देख्नु त देख्छ, कालो देख्ने कि के हो त यो?
खोइ असली कहाँ लाग्यो ऊ
यो बरफ
नानीलाई
नानीको ड्राइभरमा यस्तो हुँदो रहेछ कि प्रेम बसमा
नगर न।
यत्रो भएछ कि प्रेम बस
सिधै भयो।
ल ल ए
असली कहाँ लाग्यो?
ओ त्यहाँ फालेको यस्तो भयो।
ल बुढी झोलो खोज्नु न, म बजार जाने 1 बजिसक्यो यार। म त साइकलमा रफ्तारले हिँड्नुपर्ने हुन्छ यार। झोलो खोज्नु ल
झोला लानु पर्छ के ल्याउने ले झोला
ऊ असा त ध्यान म च्याक्सिकलाई त सेले
लानुपर्छ झोला।
माम र म उयो खेलौँ, जुवानी खेलौँ। केल्ला माया मैतिर, केल्ला उहीतिर, अनि धन लाउँदैतिर, अरूलाई झै चिनीमा दही, मलाई भने पानी नै नदिने। लु त माम फर्काउनु त ब्याटल।
जाठा
ल चार तामाङ भाषाबाट ल। चारिला कामाई धोङ लाङाई एसे
दोङला नाइ नाइ ngai आइन बका नाइ दोङला नाइ एसिङको पाङला ngai
नाइ हो। चारिला कहाँ त्यही त, चारिला कामाई दोङला नाइ एसेमा न्यानागो पाङालाङाई, एसेमा न्यानागो पाङालाङाई, मागार छोङबामा दोङ दोङरी चोजो भन्ताजी यङ यङरी, चोजो मान यो ताजी यङ यङरी।
भाइ होला न
फर्काउँ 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 माम।
त आहा पुगा मलाई आउँदैन।
आउँदैन रे अब त।
निलबाली को त मैले
पहिला पहिला त गीत ब्याटल हाने भन्छ त, उयो के भन्छ
गीत बाली पट्याएको भन्छ।
गायिका कतिको रो माम? माथि लोप्चन, के चाहिँ लोप्चन हाम्रो आदरणीय टिको लोप्चन रो माम? जितु लोप्चन त होइन, जितु लोप्चन त अब दिदी भइहाल्यो। उयो लोप्चन हो कि के भन्छ? ब्याटल हाने भन्छ त पहिला पहिला त वैशाखको बेलामा आमाहरूले। सिङ्गर नै हो, अहिले चर्चित बुढेसकाल भयो। टिको लोप्चन रो के लोप्चन रे माम? बिर्सिहाल्यो। ल ठिक छ माम, यस्तै हो। आफै मुस्काउ, यस्तै यस्तै हो। के खोजेको यस्तै हो हजुर आमा र म त। ल ल दाजुभाइ दिदीबहिनीहरू सबैजना, ल बुढी म त गइहाल्नु पर्यो, अवस्था भयो है। ल बुढी नरुनु ल। खोइ छोरो खोइ कता पुग्यो?
रुन थालेको
मेरो छोरो कता पुग्यो? तर मेरो बाबा ह्यान्डसम भएको छ नि चस्मा लगाएर, कति राम्रो देखाएको छ। भोलिपल्ट तपाईँ पनि यस्तै चस्मा लगाएर टाक भइलिनुपर्छ है। पल्सा, लाजु समाल, बुलेट, बिलास भट्ट, निखिल उप्रेती, अनि त्यहाँदेखि यसरी रेखा थापा भएर हिँड्नुपर्छ। बाबा र मम्मीको जोडी कस्तो छ? ल दाजुभाइ दिदीबहिनीहरू म चाहिँ गइ त हाल्यो। दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई बजार जाने क्रममा लास्ट चाहिँ आज त ढिलो पनि भयो है। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद, माया गर्नु होला। यता आउनु डार्लिङ। नै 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 यसरी यसरी भाग्दा नै
कसले आ
यसले त उचाल्दो रहेछ एउटै हातले।
आयो
आजको चाहिँ यसो प्र्याङ जस्तै यसो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकदम रेस्पेक्ट है, धेरै माया धेरै। चस्मा लाउँदा के कस्तो लाग्दो रहेछ दाजुभाइ दिदीबहिनीहरू? दामी छ हाम्रो
अनुहार चाहिँ यस्तो छ,
अनुहार यस्तो छ। अनुहार भनेको चिज चाहिँ चस्मा लाउने खालको अनुहार होइन रहेछ।
मागेर हिँडेको जस्तो देख्दो रहेछ मलाई चाहिँ।
यो म पनि नलाउने, आमा यो गर्मी हुँदो रहेछ आँखाको बिल यार। ल दाजुभाइ दिदीबहिनीहरू, यो ए बुढी मलाई यो झिक्दिनु त, मलाई अहिले भएन।
नमस्ते गर्छ, नमस्ते गर्छ, म उठाइदिन्छु ल। कान्छी छोरीले कहिले नमस्कार गर्दैन ल, म उठाइदिन्छु, नमस्कार गर्नु ल, ल नमस्ते गर्नु त, नमस्ते अङ्कल आन्टी भन्नु त, नमस्ते भन्नु न, नमस्ते भन्नु न, नमस्ते गर्नु न, नमस्ते गर्नु त, नमस्कार गर्नु न एकचोटि ल, नमस्कार भन्नु त, हात मात्रै जोड्नु नपर्नु ल, सो मात्रै गर्नु न, हात मात्रै जोड्नु न, हात मात्रै जोड्नु न, नमस्ते गर्नु त, ल त ल, नमस्ते गर्नु न, नमस्ते गर्नु न,
हात जोड्नु रे यसरी गर्नु त। नमस्ते गर्नु, नमस्ते भन्नु त लु, ज्ञानी छ मेरो छोरी, गर्नु त नमस्ते भन्नु न।
ल। यसले गर्दैन, हस्। अब सुनिलले गर्छ, सुनिलले त गरिहाल्छ नि, यो त स्टार हुने भविष्यमा त यो त एकदम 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 जल्दो बल्दो जल्दो बल्दो एकदम स्टार हुन्छ नि त।
अङ्कल आन्टीहरू सबैजना।
ल दिदीबहिनी दाजुभाइ, यो निकाल्नु अनि यो राखिदिनु ल, तान्ने
निकाल्ने चाहिँ कसरी हो? यता तान्ने आउँदैन त, म समाउँछु लु तान्नु।
यो मोबाइल समात्नु ल। यो कि उयो नै निकाल्नु आएन यहाँ। ल ल बुढी म गएको, ल म गएको, पैसा गोजीमा हालेकै हालेन मैले,
झोला
झोला सोला अब बजारै गर्ने धानाङ धिनिङ हुन्छ है। अब फाँड्रै जानु पऱ्यो साइकलमा यार, टङ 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 tongue tongue, कस्तो भइरहेछ। ल बुढी नरुनु ल,
छिटो गरेर नआएन।
नरुनु ल, ल बुढी यसो प्र्याङ्क गरेको है, प्र्याङ्क भ्लग। यही हो दाजुभाइ तथा दिदीबहिनीहरू, बाँचुन्जेली सम्झना मरेपछि बिर्सना। के कहाँ सक्छ त छोरी अनि बाबा त कस्तो हुन्छ, छोरी कस्तो। भोलि पर्सि सँगै त्यो पानी नपर्ने बेलामा लान्छु ल, मेरो काम परेर पनि त। कस्तो झगडा गरेर त नानी, मेरो ठुलो छोरी झगडा गरेर बाबासँग जाने, अस्ति भर्खर लगेको बजार जाने भनेर झगडा गरिहाल्छ क्या। बाबा अटो चल्दैन हिजो आज खोलाले झन् कस्तो पहिरो पनि गएको छ कि यतातिर है दाजुभाइ दिदीबहिनीहरू, लास्टै पहिरो गइरहेछ। तपाईँहरू आफ्नो ख्याल गर्नु होला। जे होस् तपाईँहरूले सबैजनाले यति धेरै माया गर्नुहुन्छ नि त, मेरो आमा बाबा, मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना। अघि मैले हजुरआमालाई देखाउनु भयो नि त, उहाँ चाहिँ मेरो आमाको मम्मी हुनुहुन्छ। त्यस्तै हो है, ठिक छ। यसो यस्तै यस्तै सबैजना जे जस्तो लाग्यो भने एकदम राम्रो कमेन्ट गर्नुहुन्छ। यति भन्दै मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई अब यो भ्लग मार्फतबाट म बिदा हुन चाहन्छु। अहिले यति नै भन्दै सबैलाई जनालाई जय होस् है भने पनि अलिक छ्यास्स कतै यसो बोल्दै जाउँ क्या हो। त्यही हो, यति धेरै माया अनि सपोर्ट आशीर्वाद। म चाहिँ बजार जाने क्रममा यसो बाटोतिर हिँड्दैछु, कति बजी पुग्ने हो होइन। बजारमा आज चाहिँ 1-2 घन्टा, 2 घन्टामा बजार पुग्छ, 1 घन्टामा आइपुग्छ भनेपछि त अब के हुन्छ नि त अब होइन। अलिअलि सामानहरू किन्नु छ, झुलोहरू किन्नु छ। मच्छेट आएर बाफा मच्छेटले टोक्ने एकदम उयोहरू आउने के, मच्छरहरू लाग्ने यताउता भएर। ल माया मागेको मैले, माया मागेको। तपाईँहरू सबैजना मैले हरेक भ्लगमा भन्नुहुन्छ नि, हजुरहरू सबैजना भगवान् हो, हजुरहरू बिना त म त केही पनि होइन। म यस्तो जिरो लेभलको मान्छे यति धेरै मैले मिहिनेत गरेँ, सङ्घर्ष गऱ्यो होइन। तपाईँहरूको माया सपोर्ट पनि धेरै पाएको छ। तपाईँहरू सबैजना भगवान् हो मेरो लागि, मेरो लागि तपाईँहरू सबै भगवान्, मेरो आफन्त, मेरो कोही नभए तापनि हजुरहरू मेरो आफन्त, मेरो भगवान्, मेरो सब थोक तपाईँहरू नै हो है। मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइ, यस कुनै कुराहरू मबाट चुकिन्छ होइन, यसो बोल्दा बोल्दै अलिकता चुकिन्छ, अलिक कहिले कहिले त्यही त अलिअलि मिस्टेक हुन्छ। अलिकता दाजुभाइ तपाईँहरूलाई केही अप्ठ्यारो लाग्यो भने भन्नु होला, म सुधार्न चाहन्छु होइन, केही कुरा मैले बोल्दाखेरि यसो होइन। ल हस्, ल सो फ्याफुल्ला टासी धेरै झोरले सेवारो सबैजना देश विदेशबाट, Dharan, Kathmandu, Saudi, Qatar, Dubai, Malaysia, America, London, Korea, Japan, Australia, US, है कति जुनसुकै ठाउँबाट होस्, सबैजना मेरो परदेशी दाजुभाइ तथा लगायत मेरो नेपालमा रहनुहुने सबैजनालाई यति भन्दै म छुट्टिन चाहन्छु। हस् त, नमस्ते, जय होस्।